नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको यासी नमुना प्रश्न उत्तर 2080 मा रहेर छलफल गराउनेछु। जस अन्तर्गत मैले आज तपाईलाई 40 वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराउनेछु। यो दोस्रो खण्ड हो। बहुवैकल्पिक प्रश्न अन्तर्गत रहेको यो दोस्रो खण्ड अर्थात् दोस्रो भाग रहेको छ। पहिलो भाग अन्तर्गत मैले तपाईलाई मल्टिपल चोइस क्वेसन अन्तर्गत नै 24 वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराइसकेको छु। त्यो भिभिआई अर्थात् भेरी भेरी इम्पोर्टेन्ट भिडियो रहेको छ र त्यहाँ राखिएका प्रश्नहरू पनि धेरै धेरैभन्दा धेरै महत्त्वपूर्ण प्रश्न रहेका छन्। त्यसैले भिडियो डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियो हेरिहाल्नुहोस्। त्यो भिडियो मैले 24 वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराएको छु। त्यसपछि ए प्लस कसरी ल्याउन सकिन्छ त्यो कुरा पनि छलफल गराएको छु र विशिष्टीकरण तालिका अर्थात् स्पेसिफिकेसन ग्रेडको बारेमा पनि छलफल गराइसकेको छु। आजको क्लासको भिडियोमा के छलफल गर्ने सबै कुरा मैले भनिसकेको छु। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हामी एसई 2080 मा छौँ। अब हामीले एसई दिँदैछौँ केही समयपछि, अर्थात् 2-3 महिनापछि अब दिन्छौँ हामीले एसई। र एसई दिएपछि हामीले कसरी राम्रो मार्क्स प्राप्त गर्ने त्यो सबै कुराहरू तपाईले यो भिडियोमा सँगै यो च्यानलमा धेरै कुराहरू सिक्नुहुनेछ। त्यसैले च्यानल भिजिट गर्नुहोला। र भिडियो क्लास सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत गर्न चाहन्छु। यो च्यानलमा तपाईहरूले विज्ञान विषयसँग सम्बन्धित र गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा क्लिक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। जस अन्तर्गत सबभन्दा पहिला मैले विशिष्टीकरण तालिकाको बारेमा छलफल त गराइसकेको छु, तर यहाँ थोरै देखाउँछु मैले। विशिष्टीकरण तालिका 2080 कक्षा 10 विषय विज्ञान तथा प्रविधि पूर्णाङ्क 75 समय 3 घण्टा, यी सबै बारेमा मैले छलफल गराइसकेको छु। यहाँ तपाईँको एकाइ रहेको छ, यहाँ सङ्ख्यात्मक तह रहेको छ र यहाँ सङ्ख्यात्मक तहपछि हाम्रो यहाँ समूहगत अङ्कबार र एकाइगत अङ्कबार छन्। यिनीहरूलाई ध्यान दिएर पढ्नुहोला। तपाईँले कुन पाठबाट कति मार्क्सको सोध्छ, कुन समूहबाट कति, सबै कुरा यहाँ विस्तृत जानकारी यहाँ छ। नभए मैले यी सबैको बारेमा एक्सप्लेन अघिल्लो भिडियोमा गरिसकेको छु। आई बटनमा छ, डिस्क्रिप्सन बक्समा छ। र यो फेरि प्रश्नको प्रकार छ, जस अन्तर्गत जम्मा प्रश्न सङ्ख्या कति छन्, अङ्कबार कति छ र प्रश्नका प्रकार के के हुन्, बहुवैकल्पिक, धेरै छोटो, छोटो, लामो, यी सबैको बारेमा मैले छलफल गराइसकेको छु। त्यसैले तपाईँले अघिल्ला भिडियोहरू हेर्नुहोला। भिडियो डिस्क्रिप्सन बक्समा लिङ्कहरू छन् है। आज भने मैले बहुवैकल्पिक प्रश्नको बारेमा छलफल गराउने छु। यो भाग 2 हो, तपाईँलाई थाहा छ। पहिलो भागमा हामीले 24 वटा महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गरेका थियौँ र दोस्रो अन्तर्गत आज हामीले 40 वटा महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला हामीले पूर्णाङ्क कति हो त्यो थाहा पाउनुपर्ने हुन्छ। विज्ञान विषयमा पूर्णाङ्क 75 को हुन्छ, समय 3 घण्टा हुन्छ। त्यसपछि खण्ड कमा हामीलाई सेक्सन एमा 10 वटा प्रश्नहरू सोधिन्छन्। प्रत्येक प्रश्नको अङ्क 1 दरले बाँडिन्छ र जम्मा अङ्कबार 10 रहने छ। अब तपाईँले के कुरा बुझ्नुहोला भनेपछि मैले यो पूर्णाङ्क र समय तपाईँलाई यहाँ याद रहोस् भन्ने कुराले राखेको हुँ र मैले सेक्सन ए अन्तर्गत बहुवैकल्पिक प्रश्न अर्थात् मल्टिपल चोइस क्वेसनमा तपाईँलाई छलफल गराउनेछु। जस अन्तर्गत तपाईँलाई 40 वटा प्रश्नको बारेमा आजको क्लासको भिडियोमा छलफल गराउनेछु भने भाग 1 को भिडियोमा मैले तपाईँलाई 24 वटा महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गराइसकेको छु। भाग 1 को डिस्क्रिप्सनमा लिङ्क छ, अर्थात् भाग 1 को तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, जसमा तपाईँले त्यो भिडियो हेरेर धेरै कुरा सिक्नु हुनेछ। त्यसैले त्यो भिडियो क्लिक गरिहाल्नुहोस्। यस अन्तर्गत हामीलाई बहुवैकल्पिक प्रश्नहरू अर्थात् मल्टिपल चोइस क्वेसनहरू सोधिन्छन् सेक्सन एमा र यसको समय तपाईँले कति लगाउनुहुन्छ त्यो आफ्नो कुरा हो, तर यो समय 3 घन्टा र पूर्णाङ्क 75 भने यो सबै मोडेल सल्भ गर्नका लागि अर्थात् सबै नमुना प्रश्न उत्तर तपाईँलाई सबै प्रश्नहरू लेख्नका लागि हो। यो यहाँ 10 वटाका लागि मात्र यति हो भनेर नबुझ्नु होला है। र मैले 24 वटा अगाडि छलफल गराइसकेको छु, भनिसकेको छु। आज मैले फेरि 40 वटाको बारेमा छलफल गराउने छु। हामीलाई यस प्रकारले भन्छ, तलका प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह अर्थात् सर्कल चिन्ह लगाउनुहोस् भन्छ, अर्थात् circle the correct alternative of the following questions भन्छ। जस अन्तर्गत हामीलाई 10 वटा मात्र प्रश्न दिइन्छ, तर मैले भने तपाईँलाई यहाँ 40 वटा प्रश्नको बारेमा छलफल गराउने छु। यति मैले यहाँ 40 गराएँ, अघिल्लो भिडियोमा 24 गराएँ, त्यसपछि अझ कति कति पार्ट छन्, धेरै पार्ट छन् बाँकी, सबै भिडियोहरू मैले त्यहाँबाट सल्भ गराएँ भने त्यहाँबाट तपाईँलाई कम्तीमा 10 वटा प्रश्नहरू चाहिँ सोधिने हो बहुवैकल्पिक प्रश्नमा। तर तपाईँलाई त्यहाँ मैले राखेकै प्रश्नबाट 8-7 वटा क्वेसन 100% सोधिन्छ भन्ने मेरो विश्वास छ। मैले त्यस्ता खालका प्रश्न पनि निर्माण गरेको छु सिडिसीले गरे अनुसार। खै अब काहीँ चान्स छ, अर्थात् यहाँ मैले धेरै इम्पोर्टेन्ट क्वेसन नै राखेको छु, तैपनि कहिलेकाहीँ अब केही हुन्छ, तपाईँले बुझिदिनु हुनेछ भन्ने विश्वास छ।
प्रश्न नम्बर 1, मौरी कुन फाइलम अन्तर्गत पर्दछ? मौरी है, मौरी कुन फाइलम अन्तर्गत पर्दछ? Option A Annelida, option B Arthropoda, option C Chordata, option D Mollusca. सही उत्तर हो आर्थ्रोपोडा। प्रश्न नम्बर 2, मौरीलाई किन फाइलम आर्थ्रोपोडामा राखिएको छ? अप्सन ए यसले फुल पार्छ, अप्सन बी यसले मह उत्पादन गर्छ, अप्सन सी यो सामाजिक किरा हो, अप्सन डी यसको शरीरमा खण्ड खण्ड मिलेर बनेका खुट्टाहरू पाइन्छन्। सही उत्तर हो यसको शरीरमा खण्ड खण्ड मिलेर बनेका खुट्टाहरू पाइन्छन्। प्रश्न नम्बर 3, कर्मी मौरीको खुट्टामा भएको पोलेन बास्केटको काम के हो? अप्सन ए मह बनाउने, अप्सन बी वातावरणमा हुने परिवर्तन थाहा पाउने, अप्सन सी परागकण सङ्कलन गर्ने, अप्सन डी खाना पत्ता लगाउने। सही उत्तर हो परागकण सङ्कलन गर्ने। प्रश्न नम्बर 4, मौरीको घारमा कति किसिमका मौरीहरू हुन्छन्? Option A 2, option B 3, option C 4, option D 5। सही उत्तर हो 3। प्रश्न नम्बर 5, तलका मध्ये कुन बिरुवा डिभिजन अल्गी अन्तर्गत पर्छ? अप्सन ए रिसिया अर्थात् Russula, option B Cycas, option C Volvox, option D Liverwort. यसको सही उत्तर हो साइकस। प्रश्न नम्बर 6, तलका मध्ये फाइलम सिलेन्टेरेटा अन्तर्गत पर्ने जीवहरूको विशेषता पहिचान गर्नुहोस्। अप्सन ए यो बहुकोशीय हुन्छ, अप्सन बी यो जमिनमा पाइन्छ, अप्सन सी यसले टेन्टाकल्सको सहायताले चाल देखाउँछ, अप्सन डी यसको शरीरमा धेरै छिद्रहरू हुन्छन्। सही उत्तर हो यसले टेन्टाक्लसको सहायताले चाल देखाउँछ। प्रश्न नम्बर 7, सिलेन्टेरेटालाई किन ग्यास्ट्रोभास्कुलर क्याटिभिटी भनिन्छ? अप्सन ए यो हाइड्रामा पाइन्छ, अप्सन बी यसको पाचन र परिवहनको काम गर्छ अर्थात् यसले परिवहनको काम गर्छ, अप्सन सी यो नली आकारको हुन्छ, अप्सन डी यसले खाना पचाउन सहयोग गर्छ। सही उत्तर हो यसले पाचन र परिवहनको काम गर्छ। प्रश्न नम्बर 8, तलका मध्ये दुई दलीय बिरुवा पहिचान गर्नुहोस्। अप्सन ए धान बाँस, अप्सन बी सी मकै, अप्सन डी स्याउ। सही उत्तर हो स्याउ। प्रश्न नम्बर 9, धुपीलाई किन सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो? अप्सन ए यसमा सियो आकारका पातहरू हुन्छन्, अप्सन बी यसमा बिउहरू नाङ्गा हुन्छन्, त्यसपछि अप्सन सी यसमा क्लोरोफिल हुन्छ, अप्सन डी यसमा फलको सट्टा कोनहरू हुन्छन्। सही उत्तर हो यसमा बिउहरू नाङ्गा हुन्छन्। प्रश्न नम्बर 10, सूर्यमुखीलाई किन सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत राखिएको हो? अप्सन ए यसमा कोनहरू हुन्छन् र फलभित्र बिउ हुन्छ, अप्सन बी यसमा पातहरू सियो आकारका हुन्छन् र फुल फुल्छ, अप्सन सी यसमा फुल फुल्छ र फल हुन्छ, अप्सन डी यसमा फलको सट्टा कोन हुन्छ र बिउ नाङ्गो हुन्छ। सही उत्तर हो अप्सन सी यसमा फुल फुल्छ र फल हुन्छ। प्रश्न नम्बर 11, डल्फिनलाई क्लास मामिलिया अन्तर्गत राख्नुको मुख्य कारण कुन हो? अप्सन ए यसको शरीरमा मेरुदण्ड हुन्छ, अप्सन बी यसले फोक्सोले सास फेर्छ, अप्सन सी यसको शरीरमा शिरग्रन्थीहरू हुन्छन् अर्थात् ग्रन्थीहरू हुन्छन्, डी यसले बच्चा जन्माएर दुध चुसाउँछ। सही उत्तर हो यसले बच्चा जन्माएर दुध चुसाउँछ। प्रश्न नम्बर 12, तलका मध्ये सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्ने बिरुवाहरूको समूह कुन हो? अप्सन ए उन्यु साइकस केराउ प्याज, अप्सन बी साइकस बाँस सिमल स्याउ, अप्सन सी सल्लो आँप सुन्तला मकै, अप्सन डी सुन्तला लसुन गुलाब साल। सही उत्तर हो सुन्तला लसुन गुलाब साल। प्रश्न नम्बर 13, तल दिएका जन्तुमध्ये फाइलम मोलस्कमा पर्ने जन्तुहरूको समूह पहिचान गर्नुहोस्। Option A hydra jellyfish pinworm, त्यसपछि लिभरफुल, त्यसपछि अप्सन बी टेपवर्म, त्यसपछि लिभर फ्लुक, त्यसपछि डिप्लोजुन, त्यसपछि अक्टोपस होला यहाँ अटोप्लाना भनेको छ है, अक्टोपस हुन सक्छ, अब मैले यहाँ कपी गरेको हो। अप्सन सी अक्टोपस, चिप्ले किरा, युनियो, त्यसपछि शङ्खे किरा, त्यसपछि डी टेपवर्म, त्यसपछि फेरि लिभर फ्लुक, त्यसपछि डिप्लोजुम जुन र हाइड्रा। यसको सही उत्तर हो अक्टोपस, चिप्ले किरा, युनियो, त्यसपछि शङ्खे किरा। यस प्रकार हामीले 13वटा प्रश्नलाई छलफल गरिसकेका छौँ। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। प्रश्न नम्बर 14, तल दिएका मध्ये फाइलम आर्थ्रोपोडा अन्तर्गत पर्ने जन्तु कुन हो? Option A कटलफिस, अप्सन बी पुतली, option C jellyfish, option D starfish. सही उत्तर हो पुतली। प्रश्न नम्बर 15, तल दिएका विशेषताको आधारमा पुतलीको पहिचान गर्नुहोस्। अप्सन ए ओसिलो छाला, उभयलिङ्गी, त्यसपछि नर्भ सिंहसहितको स्नायु प्रणाली, खण्ड खण्ड मिली बनेको शरीर। अप्सन बी ओसिलो छाला, एकलिङ्गी, नर्भ रिङ सहितको स्नायु प्रणाली, त्यसपछि खण्ड खण्ड मिली बनेको शरीर। अप्सन सी चेप्टो शरीर, उभयलिङ्गी, निष्कासनका लागि नेफ्रिडियोहरू, त्यसपछि शरीरको सहायताबाट सास फेर्ने, त्यसपछि अप्सन डी शरीर टाउको, त्यसपछि छाती र पेटमा विभाजन भएको, खुट्टा खुट्टा शरीर खण्ड खण्ड खुट्टा मिली बनेको, त्यसपछि पखेटाले उड्ने। सही उत्तर हो शरीरको टाउको, शरीर टाउको, त्यसपछि छाती र पेटमा विभाजन भएको, त्यसपछि खण्ड खण्ड परेका खुट्टाहरू अर्थात् खण्ड खण्ड परि मिलेको र पखेटाले उड्ने। यो नै के हो? पुतलीको पहिचान हो। अर्थात् यी विशेषताका आधारमा हामीले पुतलीलाई पहिचान गर्न सक्छौँ। प्रश्न नम्बर 16, समुद्री घोडामा गिल्सको काम के हो? अप्सन ए पौडिन सहयोग गर्छ, अप्सन बी खाना पचाउन सहयोग गर्ने, अप्सन सी सास फेर्ने, अप्सन डी पानीमा दिशा परिवर्तन गर्ने। गिल्सको काम के हो? सास फेर्ने। सही उत्तर हो सास फेर्ने। प्रश्न नम्बर 17, तलका मध्ये कुन अवस्थामा रानी मौरीको विकास हुन्छ? अप्सन ए सुरुको 3 दिनसम्म रोयल जेली खाने, अप्सन बी सुरुको 4 दिनसम्म रोयल जेली खाने, अप्सन सी लार्भा अवधिभर रोयल जेली खाने, डी प्युपा अवधिभर रोयल जेली खाने। सही उत्तर हो लार्भा अवधिभर रोयल जेली खाने, अनि मात्र रानी मौरीको विकास हुन्छ। प्रश्न नम्बर 18, तल दिएका विशेषताका आधारमा रानी मौरी पहिचान गर्नुहोस्। अप्सन ए टाउको सानो र गोलाकार, सबैभन्दा ठुलो र सर्लक्क परेको जिउ, अप्सन बी मझौला आकारको शरीर, कालो र झुसिलो, त्यसपछि अप्सन सी सबैभन्दा सानो जिउ, चपाउने र चाट्ने मुख, त्यसपछि अप्सन डी खुट्टामा पोलेन बास्केट भएको। सही उत्तर हो टाउको सानो र गोलाकार, सबैभन्दा ठुलो र सर्लक्क परेको जिउ। प्रश्न नम्बर 19, रानी मौरीको मुख्य काम के हो? अप्सन ए फुल पार्ने, अप्सन बी शत्रुसँग लड्ने, अप्सन सी घारलाई नियन्त्रण राख्ने अर्थात् नियन्त्रण गर्ने, अप्सन डी मह उत्पादन गर्ने। यसको सही उत्तर भने मैले यहाँ फुल पार्ने राखेको छु, तर घारलाई नियन्त्रणमा राख्ने पनि यसको काम हुन्छ, तर मुख्य काम भने यसको फुल पार्ने हो, त्यसैले यसलाई सही उत्तर भनेको छु। अर्थात् यहाँ मुख्य काम भनेको छ नि त है। प्रश्न नम्बर बी, एउटा घारमा कर्मी मौरीको सङ्ख्या कति हुन्छ? यिनीहरूको तपाईँले पढ्नुहोला। सही उत्तर हो 20,000 देखि 80,000 सम्म हुन्छ एउटा घारमा कर्मी मौरीको सङ्ख्या। प्रश्न नम्बर 21, तलको चित्रमा मौरीको जीवन चक्रको कुन अवस्था देखाएको छ? अब चित्र कस्तो प्रकारको छ त्यो देखाउँछु पहिला मैले तपाईँलाई। चित्र यस प्रकारको रहेको छ र यसमा चित्र यस प्रकारको छ। यो तपाईँलाई मौरीको यो वयस्क अवस्था देखाएको छ है। मैले यता अलिकति ढिलो एनिमेसन राखेको छु, त्यसैले भएको अवस्था भने फुल, प्युपा, लार्भा, वयस्क दिएको छ। यीमध्ये सही उत्तर वयस्क हुन्छ। यो चित्रमा देखाएको छ नि जुन यो मौरीको जीवन चक्र, यसको सही उत्तर हुन्छ वयस्क। प्रश्न नम्बर 22, भाले मौरीको आयु कति हुन्छ? अप्सन ए 2 देखि 5 वर्ष, अप्सन बी 6 हप्तादेखि 6 महिना, अप्सन सी 2 महिना, अप्सन डी 5 महिना। सही उत्तर हो 2 महिना। प्रश्न नम्बर 23, मौरी अर्थात् कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छन्? अप्सन ए रानी मौरी, अप्सन बी भाले मौरी, अप्सन सी कर्मी मौरी, अप्सन डी रानी मौरी र कर्मी मौरी। सही उत्तर हो भाले मौरी। प्रश्न नम्बर 24, मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो? अप्सन ए यसले मह उत्पादन गर्छ, अप्सन बी यसले बिरुवामा परागसेचन गराउँछ, अप्सन सी यो समूहमा मिलेर बस्छ, अप्सन डी यो घरपालुवा किरा हो। सही उत्तर हो यो समूहमा मिलेर बस्छ। प्रश्न नम्बर 25, कर्मी मौरीका खुट्टामा रहेको पोलेन बास्केट कुनै कारणवश चुडिएछ, अब उसको कुन कार्य गर्ने क्षमता घट्छ? अप्सन ए फुलको रस जम्मा गर्ने, अप्सन बी ब्रुड अनि प्रकोष्ठ निर्माण गर्ने, अप्सन सी लार्भालाई रोयल जेली खुवाउने, अप्सन डी फुलको परागकण जम्मा गर्ने। सही उत्तर हो फुलको परागकण जम्मा गर्ने। प्रश्न नम्बर 26, रोयल जेली कहाँबाट उत्पादन हुन्छ? अप्सन ए रानी मौरीको शिरग्रन्थीबाट, अप्सन बी भाले मौरीको शिरग्रन्थीबाट, अप्सन सी कर्मी मौरीको शिरग्रन्थीबाट, अप्सन डी कर्मी मौरीको र्याल ग्रन्थीबाट। सही उत्तर हो कर्मी मौरीको शिरग्रन्थीबाट। प्रश्न नम्बर 27, मौरीको लार्भालाई रोयल जेली मात्र खान दिएमा अर्थात् दिँदा कुन मौरी बन्छ? अप्सन ए रानी मौरी, अप्सन बी कर्मी मौरी, अप्सन सी भाले मौरी, अप्सन डी रानी मौरी र कर्मी मौरी। सही उत्तर हो रानी मौरी। प्रश्न नम्बर 28, रानी मौरीले न्याप्चियल फ्ल्याट अर्थात् फ्लाइट पच्चा भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ? Option A pollen basket, sorry pollen sac, त्यसपछि बी स्पर्म स्याक, त्यसपछि सी ओभरी, डी एग स्याक। सही उत्तर हो स्पर्म स्याक। प्रश्न नम्बर 19, तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो? अप्सन ए हाफ्लोइड, स्टेराइल, मझौलाकार, झुसिलो है। यी विशेषताहरू तपाईँले पढ्नुहोला, प्रायः यसको बारेमा तपाईँले जानी पनि राख्नु भएको छ। यसको सही उत्तर हो हाफ्लोइड, स्टेराइल, मझौलाकार, झुसिलो। प्रश्न नम्बर 30, तलको चित्रमा मौरीको जीवनचक्र कुन अवस्था देखाएको छ? Option A full, B pupa, C larva, D वयस्क। सही उत्तर हो फुल। प्रश्न नम्बर 31, तलको चित्रमा मौरीको जीवनचक्र कुन अवस्था देखाएको छ? यो कुन अवस्था हो? Option A full, option B pupa, option C larva, option D वयस्क। सही उत्तर हो लार्भा। प्रश्न नम्बर 32, तलको चित्रमा मौरीको जीवनचक्र कुन अवस्था देखाएको छ? प्राय उस्तै क्वेसन छन् तर चित्र भने फरक छ। यो कुन अवस्था हो त? Option A full, option B pupa, option C larva, option D वयस्क। यो कुन हो त? प्युपा। प्रश्न नम्बर 33, चित्रमा कुन मौरी देखाएको छ? यो कुन मौरी हो त? अब यो चित्र हेरेर तपाईँले कुन मौरी हो चिन्नु पर्ने छ। अप्सन ए रानी मौरी, अप्सन बी भाले मौरी, अप्सन सी कर्मी मौरी, अप्सन डी वयस्क अवस्था। अब यसको सही उत्तर के हो? वयस्क अवस्थाको यो मौरी त हो है, तर यो कुन मौरी हो भनेर सोधेको छ। यसको कुन मौरी होला त यो? अलिकति यो विशेषता हेर्नुहोस् र यो विशेषताको आधारमा यसको सही उत्तर हुन्छ कर्मी मौरी, अर्थात् यो कर्मी मौरी हो। प्रश्न नम्बर 34, गर्भधान नभएको मौरीको फुलमा कतिवटा क्रोमोजोम हुन्छन्? अप्सन ए 8वटा, अप्सन बी 32वटा, अप्सन सी 16वटा, अप्सन डी 40वटा। सही उत्तर हो 16वटा। प्रश्न नम्बर 35, कर्मी मौरी कति दिनको हुँदा मैन र घारको कोठा बनाउने गर्छ? अप्सन ए 3देखि 6देखि 3 दिन, अर्थात् 3देखि 6 दिन, त्यसपछि बी 12देखि 18 दिन, सी 8देखि 16 दिन, डी 20देखि 24 दिन। सही उत्तर हो 12देखि 18 दिन है। प्रश्न नम्बर 36, आरएनए कहाँ रहेको हुन्छ? अप्सन ए जीवकोश, option B chromosome, option C mitochondria, option D cytoplasm. यसको सही उत्तर हो साइटोप्लाज्म। प्रश्न नम्बर 37, तलका मध्ये इन ब्रिडिङको उदाहरण कुन हो? अप्सन ए माउ र छोरा बीचको ब्रिडिङ, त्यसपछि भाइ र बहिनी बीचको, त्यसपछि दाजु र बहिनी बीचको ब्रिडिङ, त्यसपछि अब डीमा हजुरबुबा र नातिनी है, त्यसपछि फुपाजु बीचको। यसको सही उत्तर कुन होला त? यसको सही उत्तर हो भाइ र बहिनी बीचको बडिङ अनि दाजु र बहिनी बीचको बडिङ पनि हुन्छ है। तर सामान्यतः हामीले कुनै एउटालाई छान्दा हुन्छ, तर दाजु बहिनी अब भाइ दाजु एउटै त हो त है। कुनै नाति नाति नातिना हजुरबुवा र हजुरबा र नातिनी पुस्ता बीचको बडिङ पनि यस्ता खालका अप्सनहरू रहेका छन् यहाँ, तर सही उत्तर भने यो हुन्छ। यी दुईटा हुन्छन् तर एउटा लेख्दा उपयुक्त मानिन्छ है, किनकि अब मैले यहाँ दुइटै लगाएँ दाजुभाइ, अब तपाईँले बुझिहाल्नुहुन्छ। 38, तल दिएको अर्थात् तल दिएको कुन जेनेटिक कोडले पुरुषलाई प्रतिनिधित्व गर्छ? अप्सन ए 44 plus XY, option B 22 plus XY, option C 44 plus XY sorry XX, त्यसपछि डी 22 प्लस वाई। सही उत्तर हो 44 प्लस XY। प्रश्न नम्बर 39, मेन्डलको प्रयोगको मोनोहाइब्रिड क्रसमा F2 वंश अर्थात् दोस्रो वंशको जेनोटाइप अनुपात कति हुन्छ भनेको छ। यसको सही उत्तर हो 1:2:2:1। प्रश्न नम्बर 40, तलका मध्ये जीवहरूका गुणहरू निर्धारण गर्ने तत्त्व कुन हो? Option A nucleus, option B cytoplasm, option C chromosome, option D जीवको। सही उत्तर हो क्रोमोजोम। यस प्रकार हामीहरूले तपाईँको लागि 40वटा प्रश्नहरूको बारेमा छलफल गराएको छु। 40वटा प्रश्नको बारेमा छलफल गराएँ। तपाईँले 40वटा प्रश्नमा कुनै पनि कुरा कन्फ्युजन, नबुझेको कुरा र कुनै पनि प्रश्नहरू को उत्तर लेख्न गाह्रो र अन्य कुनै उत्तर हुन्छन्, यो उत्तर गलत छ, त्यस्तो खालको कुरा छ भने पनि कमेन्ट गरिदिनु होला। मैले यहाँ अलिकति तपाईँले धेरै अनुरोध गर्नु भएर अलिक छिटो छिटो बनाउँदाखेरि कहिलेकाहीँ प्लस माइनस भने जस्तै यहाँ कहिलेकाहीँ अप्सन ए को एमा सर्कल लगाएको अप्सन बीमा पढिदिएको हुनसक्छ, त्यस्तो हुनसक्छ। त्यस्तो अवस्था छ भने तपाईले कमेन्ट गरिदिनु होला। मैले भिडियो त सच्याउन सक्दिनँ, तर तपाईलाई कमेन्ट पिन गरेर हुन्छ कि भिडियो डिस्क्रिप्सन बक्समा राखेर हुन्छ कि त्यो तरिकाले मैले सम्झाउने छु। यससँगै आज हामीहरूले कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एसईई नमुना प्रश्न उत्तर 2080 भन्ने टपिकमा छलफल गरेर 40वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको बारेमा छलफल गराएको छु। मल्टिपल चोइस क्वेसनको बारेमा मैले के गरेको छु, तपाईलाई डिस्कस गराएको छु। यहाँबाट पक्कै पनि सोधिन्छ भन्ने मेरो विश्वास हो र 24वटा प्रश्नहरूको बारेमा अगाडि छलफल गराएको छु, हेर्नु होला आई बटनमा छ, यो दोस्रो खण्ड हो। त्यसपछि अब क्रमशः तेस्रो चौथो गरेर हुन्छन्। अब त्यसरी भन्दा पनि अब मैले short question, very short question, long question त्यस्तोको बारेमा पनि भिडियोहरू ल्याएर उपस्थित हुनेछु। यो भन्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। आजको लागि भने यो भिडियोको क्लास अन्त्य गर्न चाहन्छु। त्योभन्दा पहिला तपाईले दिने एसईई परीक्षा 2080 सफल बनोस्, अग्रिम शुभकामना सहित भिडियो क्लास अन्त्य गरेँ। धन्यवाद, नमस्कार।